नमस्कार, कान्तिपुर डायरीको साथमा साजना। संसदमा विचाराधीन लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावबारे कानूनी परामर्शका लागि बोलाइएका विज्ञहरूले आफ्नो राय दिन अस्वीकार गरेका छन्। सर्वोच्च अदालतबाट अख्तियार प्रमुखमा अयोग्य ठहर भएका कार्कीमाथिको महाभियोग प्रस्तावलाई कसरी टुङ्गो लगाउने भन्नेबारे महाभियोग सिफारिस समितिले बोलाएको बैठकमा सरकारी अधिकारीले कानूनी अडचनका कारण व्यक्तिगत राय दिन नसक्ने बताएका हुन्। कानून सुधार आयोगका अध्यक्ष माधव पौडेलले तत्कालीन समयमा कार्कीलाई अख्तियार प्रमुखमा नियुक्त गर्ने सिफारिस समितिको सदस्य रहेका कारण अहिले आफूले राय दिन नमिल्ने बताउनु भएको थियो। यस्तै कानून मन्त्रालयका सचिव टेक प्रसाद ढुङ्गानाले उच्च अदालतमा नियुक्त भएपछि कानूनी राय दिन असमर्थ रहेको बताउनु भएको छ। समितिले सोबारे भोलि बिहान 11 बजे महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठसँग छलफल गरेपछि मात्रै अन्तिम निर्णय लिने भएको छ। महान्यायाधिवक्ता श्रेष्ठलाई समितिले आज पनि परामर्शका लागि बोलाएको भए पनि उहाँ बैठकमा उपस्थित नहुनु भएको समिति सदस्य रेवती रमण भण्डारीले जानकारी दिनुभयो। सर्वोच्चको आदेशपछि महाभियोग प्रस्तावको कानूनी हैसियत नरहने भन्दै कतिपय सदस्यले औचित्य सकिएको दावी गरेपछि समितिले कानूनका जानकारहरूसँग परामर्श सुरु गरेको हो। कार्यवाहक प्रधानमन्त्री विमलेन्द्र निधिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग सहमति गरी स्थानीय निर्वाचनको मिति घोषणा हुने बताउनु भएको छ। पर्सामा आज आयोजित एक कार्यक्रममा बोल्दै गृहमन्त्री समेत रहेका निधिले मधेसी मोर्चाले संविधान संशोधनको पक्षमा मत दिने भएकाले संविधान संशोधनलाई कसैले रोक्न नसक्ने दावी गर्नुभयो। संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव पारित नभए निर्वाचनको वातावरण बन्न नसक्ने निधिको जिकिर थियो। केही दिनअघि प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको बैठकमा मधेसी मोर्चाका नेताले त्यसबारे स्पष्ट भनाइ राखेको दावी गर्दै उहाँले संशोधन प्रस्ताव पारित गराएर मात्र निर्वाचनमा जानु उपयुक्त हुने धारणा राख्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। भोजपुरको दोभाने स्थित जंगलमा शिकार खेल्न गएका एक युवकको गोली लागि मृत्यु भएको छ। साथीसँग शिकार खेल्न गएका दोभानेका 26 वर्षीय योगेन्द्र राईको भरुवा बन्दुकको गोली लागि मृत्यु भएको प्रहरीले जनाएको छ। राईसँगै शिकार खेल्न गएका उनका साथीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय भोजपुरका डीएसपी काजीकुमार थापाले बताउनुभयो। दोभानेको माथिल्लो सिलिचुङ क्षेत्रको जंगलमा बिहान 2 बजे सो घटना भएको डीएसपी थापाले बताउनुभयो। तेस्रो मुलुकबाट विभिन्न सामान आयात गर्नका लागि प्रयोग गरिने भारतको कलकत्ता स्थित बन्दरगाहको यार्ड उपयोगमा आउन नसक्दा पूर्वी नेपालका उद्योगी व्यवसायीले समस्या भोग्नु परेको छ। यार्ड नियमित प्रयोगमा नल्याइँदा लथालिङ्ग अवस्थामा रहेको भन्दै उनीहरूले यसलाई प्रयोगमा ल्याउन माग गरेका छन्। तेस्रो मुलुकबाट आउने सामानका कन्टेनर सो बन्दरगाहमा आइपुगेपछि त्यहाँबाट नेपालका विभिन्न स्थानका लागि ढुवानी गरिन्छ। यसरी ढुवानी गर्दा कलकत्ता बन्दरगाहमा सामान बोकेर आएका कन्टेनर फिर्ता दिइसक्नुपर्ने अवधि 14 दिन तोकिएकोमा बढाएर 21 दिन पारिएपछि आर्थिक भार समेत थपिएको उद्योगीको भनाइ छ। यसले गर्दा ढुवानी खर्च वृद्धि भई बजार समेत प्रभावित हुने मोरङ व्यापार संघले जानकारी दिएको छ। हवस्, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। तबसम्मका लागि साजनालाई आज्ञा दिनुहोस्। नमस्कार।